ठाउँ पनि सारिएको कारणले गर्दाखेरि कतिजना चाहिँ अलमल्ल पर्नुभयो होइन। जसो उहाँहरू त आइराख्नु भएको थियो, उता निरन्तरमा हाम्रो टिम राम्रो भइरहेको थियो, आत्मिक क्षेत्रमा बढिराखेका थियौँ। तपाईँहरू आइराख्नु भएको छ, उहाँ तपाईँहरू पनि एकदमै राम्रो हुनुहुन्छ। म चाहिँ एकदमै प्रार्थना गर्ने दिदीबहिनीहरूलाई एकदमै शक्तिशाली ठान्छु कि। हालेलुया। याद राख्नुहोस्, आज जति पनि जागृतिको कामहरू, जति पनि एकदमै पवित्र आत्माको सेवकाई चाहिँ दाजुभाइ भन्दा पनि दिदीबहिनीको प्रार्थनाले हो। हालेलुया। यो नेपालमा मात्र होइन, विश्वमै पनि के। आमेन। त्यस कारणले गर्दा तपाईँहरू आउनुहोस्, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हौसला दिन चाहन्छु है त। हालेलुया। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, हामी निरन्तर रूपमा सेवा सङ्गतिमा आउँ। आइतबारको दिन हामी लगभग 1-1.5 घन्टा जति हामी यहाँ सेवा हुनेछ। रोगी बिरामीहरू पनि लिएर आउनुहोस्। अहिले हामी यतै यहीँ हुनेछ। तपाईँहरू निरन्तरमा आउनुहोस्। म निरन्तर रूपमा आइतबार चाहिँ म आउनेछु है। हालेलुया। त प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी आजको वचनलाई सुरु गरौँ। अनि आजको वचनको शीर्षक छ, येशू हामीलाई निको पार्ने व्यक्ति हुनुहुन्छ। सबैले भन्नुहोस्, येशू हामीलाई निको पार्ने व्यक्ति हुनुहुन्छ। हालेलुया। प्रियहरू, प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई निको पार्ने व्यक्ति हुनुहुन्छ। एकअर्कालाई भन्नुहोस्, येशू तपाईँलाई निको पार्ने व्यक्ति हुनुहुन्छ। हालेलुया। प्रियहरू, येशू प्रभु चाहिँ त्यो व्यक्ति हुनुहुन्छ जसले तपाईँ र मलाई शारीरिक, आत्मिक प्रकारको हरेक प्रकारको रोग र बन्धनबाट चाहिँ उहाँले हामीलाई स्वतन्त्र गर्नुहुन्छ, उहाँले हामीलाई निको पार्नुहुन्छ। हालेलुया। हामी हेरौँ यूहन्ना 3 अध्यायको 68 पदलाई, सरी, 38 पदलाई हामी हेर्नेछौँ है। सुसमाचार यूहन्ना 3 अध्यायको 38 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। हालेलुया। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले चाहिँ विशेष गरी यहाँनिर भन्दै हुनुहुन्छ, याद राख्नुहोस्, त्यो भिडलाई होस् कि यहाँ चेलाहरूलाई होस् कि जसलाई पनि होस्, प्रभु येशूले चाहिँ के कुरा भन्नुहुन्छ भने, म आफ्नो इच्छा पुरा गर्न आएको होइन, म आफू चाहिँ, याद राख्नुहोस्, म आफू उचालिनलाई आएको होइन, म आफू त्यो पोजिसन, त्यो पद लिनलाई आएको होइन भने तिमीहरू नसम्झ। तर तिमीहरू एउटा कुरा याद राख, म आफ्नो इच्छाले आएको पनि होइन, अर्को कुरा म आफूलाई उचाल्नको लागि पनि आएको होइन, तर म आउनुको रिजन चाहिँ के हो भनेदेखि चाहिँ मलाई पठाउनु नै पिताको इच्छा पुरा गर्नलाई आए। उहाँको इच्छा के थियो? पिताको इच्छा, परमेश्वर पिताको इच्छा चाहिँ तपाईँ र म संसारका मानिसहरूले चाहिँ मुक्ति पाउन् है। याद राख्नुहोस्, आत्मिकी चङ्गाई पाउनु। हालेलुया। अनि उहाँको इच्छा के हो भने येशूद्वारा चाहिँ तपाईँ र मेरो शारीरिक रोगलाई पनि निको पार्नु चाहिँ कसको इच्छा भन्नुहोस् त? परमेश्वरको इच्छा। हालेलुया। अनि त्यस कारणले गर्दा यो खण्डमा चाहिँ येशू प्रभुले के भन्नुहुन्छ? म आफ्नो इच्छा पुरा गर्न स्वर्गबाट आएको होइन, म यहाँनिर मान खोज्न आएको होइन है, म यहाँनिर चाहिँ सबै कुरा खोज्न आएको होइन। याद गर्नुहोस्, यदि उहाँ मान खोज्न आउनु भएको भए, उहाँ पोजिसन खोज्न आउनु भएको भए, याद यहुदीहरूले त राजा बनाइसक्थ्यो उहिले। याद गर्नुहोस्, त्यही कारणले गर्दा यहुदीहरूको सोच के थियो भने चाहिँ पक्कै राजा चाहिँ किन भन्दाखेरि तपाईँलाई थाहा छ, यहुदीहरूले किन राजाको कुरा सोचे भने, किन यहुदीहरूले राजाको रूपमा सोचे भने, किन भन्दाखेरि चाहिँ इजरायल जो प्यालेस्टाइन चाहिँ धेरै समयदेखि चाहिँ रोमको गुलाम थियो, रोमले शासन गरेको थियो। त्यति बेलाको सुपर पावर भनेको चाहिँ अहिलेको सुपर पावर देश अमेरिका भने जस्तै त्यति बेलाको चाहिँ रोम, जो अहिलेको चाहिँ इटली भन्छ। हालेलुया। एकदमै त्यो देशले धेरै ठाउँमा चाहिँ कब्जा गर्थ्यो। अनि इजरायललाई पनि धेरै समयदेखि चाहिँ रोमीहरूले त्यहाँ शासन गरेको। त्यसकारण येशू प्रभु पनि रोमीहरूको पालामा आउनुभएको हो नि त। पिलातस भन्ने व्यक्तिको थियो, रोमी थियो है त। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि याद राख्नुहोस्, अनि यहुदीहरूले त येशू प्रभुलाई राजा नै हो कि सोचे। उनीहरूले कस्तो खालको राजा भने चाहिँ रोमीहरूको अधीनताबाट, रोमीहरूको गुलामबाट चाहिँ मुक्त गर्नेवाला राजाको रूपमा उनीहरूले सोचेका थिए। यदि उहाँले पोजिसन खोज्नु भएको भए उहाँ उहिले राजा भइसक्नुहुन्थ्यो पृथ्वीमा। तर उहाँले चाहिँ, उहाँको उद्देश्य चाहिँ यो पृथ्वीको राजा थिएन। उहाँको उद्देश्य के थियो?
परमेश्वरको इच्छा पुरा गर्नु थियो। अनि उहाँको इच्छा के थियो? याद राख्नुहोस्, परमेश्वरको इच्छालाई पुरा गर्नु, साथै चाहिँ याद राख्नुहोस् तपाईँ र मलाई निको पार्नु उहाँको इच्छा थियो। आमेन। त्यस कारणले गर्दा चाहिँ येशू चाहिँ तपाईँ र मलाई निको पार्ने व्यक्ति हुनुहुन्छ। त्यसका बाइबलले मिठो कुरा के गर्छ भने, चोर त चोर्न आउँछ, मार्न आउँछ, नाश गर्न आउँछ, तर म चाहिँ तिनीहरूले भने कसले? येशू ख्रीष्टमाथि अथवा परमेश्वरमाथि विश्वास गर्ने व्यक्तिले चाहिँ अनन्त अनन्त जीवन पाउन् भन्ने कारणले गर्दाखेरि चाहिँ म आएँ भन्नुभयो येशूले। हालेलुया। चोरको काम के हो? चोर्नु, नाश गर्नु, भत्काउनु हो के। तर हाम्रो परमेश्वर चाहिँ याद राख्नुहोस्, उहाँ भत्काउनलाई होइन है त, उहाँ हामीलाई नाश गर्नको लागि होइन है त, उहाँ हामीलाई बनाउन आउनुभयो। उहाँ हामीलाई चोट लाउनुभन्दा पनि उहाँले हाम्रो भएका चोटहरूलाई चाहिँ निको पार्न, मलम गर्न आउनुभयो। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया, आमेन। त्यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ निराश हुनुहुन्छ भने याद राख्नुहोस्, यदि तपाईँ निराश हुनुहुन्छ भने छोडिदिनुहोस्। याद राख्नुहोस्, मैले गवाई सुनिराखेको थिएँ, हामी जति निराश हुन्छौँ, जति हामी चाहिँ एकदम चिन्तित हुन्छौँ, त्यति नै दुष्टले चाहिँ तपाईँलाई मलाई गाँच्दै जान्छ अरे। याद राख्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, आज शैतान दुष्ट दियाब्लसले चाहिँ तपाईँ र म विश्वासीहरू, परमेश्वरका जनहरू चाहिँ निराश भएको चाहन्छ, दुःखी भएको चाहन्छ। याद राख्नुहोस्, म तपाईँलाई बताइदिन चाहन्छु, दुःखी नहुनुहोस्, चिन्तित नहुनुहोस्। किन भन्दाखेरि चाहिँ तपाईँ र मलाई निको पार्ने व्यक्ति तपाईँ र मेरो छेउमा हुनुहुन्छ। त्यो छेउमा भएको व्यक्ति को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया, आमेन। हामी यूहन्ना 14 अध्यायको 10 पदमा पनि हामी हेर्न सक्छौँ। सुसमाचार यूहन्ना 14:10 यसो लेखेको छ, म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नो अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। यहाँनिर येशू प्रभुले के कुरा भन्नु, जुन वचन म बोल्छु, जुन वचनदेखि तिमीहरू एकदम आशिष भइराखेका छौ, जुन शब्दमा बोल्दै गर्दा तिमी चङ्गाई हुन्छौ, त्यो मेरो बाणी नसम्झ। त्यो बाणी, त्यो शक्ति, त्यो अभिषेक चाहिँ मेरो पिताको, किनकि पिता ममा हुनुहुन्छ, म पितामा छु। हालेलुया, हालेलुया। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ र म परमेश्वरको वचनमा हुँदछौँ, परमेश्वरको वचनमा हुँदछौँ, वचनको बाउन्ड्रीभित्र हामी हुँदछौँ, तपाईँ र मेरो निमित्त कुनै पनि कुरा चाहिँ असम्भव हुने छैन। त्यहाँ हरेक कुरा के हुनेछ? सम्भव हुनेछ। एभ्रिथिङ is possible हुनेछ त्यहाँनिर। हालेलुया। अनि बाइबलले मिठो कुरा के गर्छ? याद गर्नुहोस्, ममा रहो, म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफै फल फलाउन सक्दैन। सुन्तलाको बोटबाट सुन्तलाको एउटा हाँगा काटिनुहोस्, त्यहाँ फल्दैन त्यहाँ। किन भन्दाखेरि त्यो फल फलाउनलाई चाहिने त्यो हाँगालाई हावा पानी चाहिँ कोसँग हुन्छ? बोटसँग, त्यो रुखसँग छ। किनकि त्यो रुख जरा जमिन मुनि तल तल तलसम्म गहिराइसम्म गएको हुन्छ। आज प्रभु येशूको वचनमा तपाईँ हामी रहन्छौँ भनेदेखि, परमेश्वरको वचनको सामर्थ्य चाहिँ तपाईँ र म भित्र रहन्छ भने याद राख्नुहोस्, त्यति बेला हामी शक्तिशाली व्यक्ति बन्छौँ। त्यति बेला हाम्रो जीवन चाहिँ एउटा फलदायी जीवन बन्छ, फ्रुटफुल लाइफ हुन्छ। हालेलुया, आमेन। त्यस कारण गर्दा यीशुले यहाँ के भन्नुभयो भने, जे जे कुरा म बोल्दछु, जुन जुन कार्य म गर्दछु, यो मेरो इच्छाले गरेको होइन, पिताले मद्वारा गर्नुभएको हो। किनकि म पितामा छु, पिता ममा हुनुहुन्छ। त्यसकारण मैले जे जे यो सन्देश बोल्छु, जे जे मैले प्रचार गर्छु, जे जे कुरा मैले गरेको छु, त्यो चाहिँ सब कसले गर्नुभएको हो? पिताले गर्नुभएको। किन भन्दाखेरि चाहिँ यो मेरो अधिकारले होइन है त, म पिताको अधिकारले बोलेको छु भनेर येशू प्रभुले भन्नुभयो। हालेलुया। त्यस कारणले गर्दा थाहा छ, सदुकी, फरिसी, शास्त्रीहरू जो चाहिँ ती धर्मगुरुहरू, याद राख्नुहोस्, प्रभु येशूको विरोधमा यस्तो लाग्छ, किनभने तिनीहरू चाहिँ पुरानो व्यवस्थालाई मान्छु भन्ने आफ्नो ठुला एकदम धार्मिक गुरु भनेर रुसाउनेहरूले परमेश्वरको प्रभु येशू ख्रीष्टको कुरालाई तिनीहरू के गरे? विरोध गरे। अनि येशू प्रभुलाई यिनीहरूले के सोचे भनेदेखि चाहिँ याद राख्नुहोस्, सर्वोच्चको परमेश्वर स्वर्ग र पृथ्वीको मालिक स्वयं प्रभु पृथ्वीमा आउँदाखेरि पनि उनीहरूले चाहिँ त्यही पिता परमेश्वरलाई मान्छु भन्थे र त्यही पिता परमेश्वरको एक मात्र एकलौते पुत्र येशूलाई तिनीहरूले चिन्न सकेनन्। यदि येशू प्रभुले के भन्नुभयो, तिमीहरूले मेरो पितालाई, परमेश्वर पितालाई प्रेम गर्थ्यौ भने तिमीहरूले चाहिँ उसको पुत्रलाई पनि चिन्थ्यौ, मलाई इन्कार गर्दैन थियौ। म जे गर्छु मेरो पितालाई देखेर गर्छु। मैले अहिलेसम्म मेरो पिताको इच्छा बिना मैले के गरेको छैन। मेरो इच्छाले मैले जे गरिराखेको छु नि त्यो सब मेरो पिताको शक्तिमा र मेरो पिताको इच्छामा मैले गरिराखेको छ भनेर येशू प्रभुले भन्नुहुन्छ। हालेलुया, आमेन। त्यसकारण म तपाईँलाई याद दिलाउन चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, याद राख्नुहोस्, हामी जे गर्छौँ, चाहे हामी जे काम गरौँ, तर हामी परमेश्वरको इच्छामा गर्न जरुरी छ, येशूको इच्छामा गर्न जरुरी छ। जब तपाईँ र म परमेश्वरको इच्छामा, येशूको इच्छामा काम गर्दछौँ, तपाईँ र मेरो लागि चाहिँ कुनै पनि कुरा चाहिँ असम्भव हुने छैन, सबै कुरा चाहिँ सम्भव भएर आउनेछ। हालेलुया, आमेन। अर्को कुरा हामी हेर्न सक्छौँ, यूहन्ना 12 अध्यायको 50 पदमा भन्छ, म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो, यसकारण म जे बोल्दछु पिताले मलाई भन्नु भए अनुसार बोल्दछु। हेर्नुहोस् त, उहाँले जे बोल्नुहुन्छ आफ्नो विचारले नभएर परमेश्वर पिता यहोवा परमेश्वरले, याद राख्नुहोस्, भन्नुभए अनुसारले बोल्नुहुन्छ। प्रभु दिनुहुन्छ। अनि पुरानो नियममा जो भविष्यवक्ताहरू थिए, प्रफेट, अगमवक्ताहरू, अनि साँचो अगमवक्ताले चाहिँ, ट्रु प्रफेटले चाहिँ आफूले मन लागेको कुरा भन्दैन कि उनीहरू परमेश्वरबाटको प्रकाश पाउँथे, सन्देश पाउँथे, अनि परमेश्वरको वचनलाई घोषणा गर्नु छ कि, अनि मानिसहरूलाई सिकाउनु छ कि, अथवा भविष्यवाणी गर्नु छ कि, अथवा उनीहरूको बारेमा अगमवाणी गर्नु छ कि, है। अगमवाणीको कुरा त्यति छैन पुरानो नियममा, तर भविष्यवाणी बढी छ, तर चेतावनीहरू बढी दिएको छ पुरानो नियममा। तर उनीहरूले चाहिँ आफ्नो तर्फबाट भन्दा पनि परमेश्वरको तर्फबाट बोल्दथे प्रियहरू। हालेलुया। अनि येशू प्रभुले पनि यहाँ त्यही कुरा भन्दै हुनुहुन्छ, म जे कुरा गर्छु, जे कुरा बोल्छु, म जान्दछु। म के कुरा जान्दछु भने उहाँको आज्ञा, परमेश्वर पिताको आज्ञा चाहिँ के रहेछ? अनन्त जीवन रहेछ। उहाँले भनेको कुरा मान्नु भनेको चाहिँ के हो? अनन्त जीवन हो। परमेश्वरको वचनमा चाहिँ रहनु भनेको अनन्त जीवन, इटर्नल लाइफ हो। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि बाइबलले मिठो कुरा के गर्छ भन्दाखेरि चाहिँ परमप्रभुको भय मान्नु बुद्धिको सुरुवात हो रे के, तर दुष्टतालाई त्याग्नु समशक्ति हो रे के। याद गर्नुहोस्, परमेश्वरको भय भन्नु के हो? परमेश्वरको आज्ञा पालन गर्नु हो, परमेश्वरको वचनलाई मान्नु हो, वचनभित्र रहनु हो। हालेलुया। त्यस कारणले गर्दा प्रिय, आज कतिचोटि हामी रोगमा हुन्छौँ, बिमारमा हुन्छौँ, समस्यामा हुन्छौँ। किन भन्दाखेरि चाहिँ कतिचोटि हामी परमेश्वरको वचनभन्दा हामी बाहिर हुन्छौँ, हामी परमेश्वरको वचनको बाउन्ड्रीभन्दा हामी बाहिर जान्छौँ, त्यो कभरिङभन्दा बाहिर जान्छौँ। तपाईँलाई थाहा छ, जस्तै याद राख्नुहोस्, मिश्रबाट जब इजरायलीहरू चाहिँ याद राख्नुहोस् छुटकारा हुँदै थियो, लगभग लगभग त्यहाँ याद राख्नुहोस् 10 कि 12वटा चिन्ह भएको छ होइन, कति 12 हो, 10वटा चिन्ह, ओके, 10वटा चिन्ह भयो। अनि इजरायलीहरूलाई जानै दिएन फारोले। अन्तिम चिन्ह के भयो थाहा छ? अनि प्रत्येक मिश्रीको जेठो छोरो मार्ने। अनि इजरायलीहरूको लागि चेतना के थियो, तिमीहरूले थुमा मार्नु अनि तिमीहरूको घरको ढोकाको चौकसमा त्यो हिसपको झुप्पा भन्ने एउटा झार हो कि इजरायलमा चाहिँ पाउँछ, अनि त्यो रगत चोपेर टक्क त्यहाँ लाउनु, अनि जहाँनिर चाहिँ रगत देखिन्छ त्यहाँनिर चाहिँ मृत्युको दूतले छुने छैन, त्यही भएर तिमीहरूको घरमा त्यो लाउनु भनेर परमेश्वरले आज्ञा दिनुभयो। अनि त्यो रात तिमीहरू बाहिर पनि नजानु भन्नुभयो कि। अब थुमा पनि छ, रगत पनि छ, तर त्यहाँ लगाएन भने के हुन्छ? पक्कै पनि नाश हुन्छ नि होइन। पानी पर्यो, रेनकोट छ, छाता छ, ओढ्नु भएन भने के हुन्छ? तपाईँ भिज्छ कि भिज्दैन? भिज्छ नि है। याद राख्नुहोस्। त्यसै गरी याद राख्नुहोस्, हामीले परमेश्वरको वचनलाई चाहिँ थाहा पाएर मात्रै भएन कि, थाहा पाएपछि त्यसलाई प्रयोगमा ल्याउनु पर्यो। हालेलुया। अनि इजरायलीहरूले पनि परमेश्वरको भनेको कुरा चाहिँ केमा ल्याउनु पर्थ्यो?
उनीहरूको चाहिँ व्यवहारमा ल्याउनु भयो। त्यस कारणले गर्दाखेरि उनीहरूले सबै लगायो। यदि तिनीहरू त्यो थुमाको रगत जुन भन्दा तिनीहरू बाहिर थिए भने तिनीहरू सुरक्षित थिएनन्, तर तिनीहरू चाहिँ भित्रै बस्नु पर्थ्यो। आज तपाईँ र म सुरक्षित तब हुन्छौँ जब हामी परमेश्वरको वचनभित्र रहँदछौँ। हालेलुया। परमेश्वरको वचनभित्र तपाईँ रहनुहुन्न भने तपाईँ सुरक्षित हुनुहुन्न। चाहे तपाईँ क्रिस्चियन भएको जति वर्ष डजन्ट म्याटर, त्यसको केही मान्य राख्दैन। मान्य तब हुन्छ जब तपाईँ परमेश्वरको वचनको सीमाभित्र रहनुहुन्छ। अनि त्यस्ताहरूको लागि परमेश्वरले चाहिँ याद गर्नुहोस्, दाहिने हात भएर उहाँले काम गर्नुहुन्छ। दाहिने हातको छारी बाइबलले भन्छ, तिमी भित्र जाँदा तिमी बाहिर जाँदा तिम्रो कुनै पनि नोक्सान हुने छैन, किनभने परमप्रभु तिम्रो पक्षमा हुनुहुन्छ भनेको छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको आज्ञा चाहिँ अनन्त जीवन हो है। हामी हेरौँ यूहन्ना 14:9 पदले भन्छ, यीशुले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म त म तिमीसँगै छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? अनि फिलिप प्रभु येशूको चेलाले के भन्यो एकचोटि भने, प्रभु हामीलाई पिता देखाइदिनुहोस्। सुन्नुहोस् है, हामीलाई को देखाइदिनुहोस् रे? अब परमेश्वर पिता देखाइदिनुहोस् भनेर यीशुको चेलाले भन्दछ। अनि यीशुले यसो भन्नु सो बिच भन्नुहुन्छ, के बोले, यतिका समय मसँगै छौ, मलाई देख्यौ, पितालाई देख्यौ। याद गर्नुहोस्, परमेश्वर पितालाई प्रतिनिधित्व गर्ने व्यक्ति कोही हुनुहुन्थ्यो भने उहाँ चाहिँ येशू हुनुहुन्थ्यो। त्यस कारणले गर्दा जसले येशूलाई देखेको थियो त्यसले परमेश्वर पितालाई देखेको छ भने ठान्नु पर्थ्यो के। हालेलुया। येशू प्रभुले असाधारण काम गर्नुभयो। याद गर्नुहोस्, गालिलको कना नगरको विवाहमा याद गर्नुहोस्, त्यो पानी दाखरस हुन सम्भव छ त? मान्छेले बनाउन सक्छ? तपाईँ पानीलाई फ्यान्टा बनाउन सक्नुहुन्छ? सक्नुहुन्न नि, होइन? कोही कोही फटाहरू निस्केको थिए, के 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 बनाएर भने दाबी गऱ्यो भने त अलिकति गाह्रो छ। ती नक्कली चिना चमत्कार चाहिँ हुँदैन कि। याद गर्नुहोस्, कुरो के हो भन्दाखेरि हेर्नुहोस् त, त्यो विवाहमा दाखरस सक्यो, पाहुनाहरू त आएको आइभयो, फल्नाको बिहामा त गएको खै पुगेन भन्ने अलिकति बदनाम जस्तो नि हो नि त एक हिसाबले, हो कि होइन भन्नुहोस् त। तर याद गर्नुहोस्, त्यो विवाहमा येशू हुनुहुन्थ्यो। त्यो कारणले गर्दा त्यो विवाह चाहिँ एकदम आशिषमय विवाह भयो। त्यहाँ अन्तिममा आउनेहरू पनि दङ्गै परे। अबुई, अन्तिम अन्तिमतिर त मान्छेले खानेकुरा पनि अलिकता बचेको कुचेको दिन्छ, कुनै जुस अलिअलि दिन्छ, तर यहाँ त कस्तो राम्रो, अन्तिम समय पनि असल छ त। त्यो अन्तिम समय पनि असल हुनुको रिजन के थियो भने परमेश्वरको उपस्थिति, येशू त्यहाँ हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। म तपाईँलाई बताइदिउँ, यदि येशू तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने याद राख्नुहोस्, परिस्थितिको अन्तिम घडीमा पनि हामीलाई परमेश्वरले याद राख्नुहोस् तारिफको योग्य बनाउनुहुन्छ। हालेलुया। परिस्थिति जेसुकै आओस्, त्यस्तो येशू त्यहाँ हुनुहुन्थ्यो। अन्तमा त्यो कुरा भयो, मरेको लाजरस जीवित भयो, याइरसको छोरी जीवित भयो। येशूले अचम्म काम गर्नुभयो। यद्यपि पत्रुसले एउटा प्रधान पुजारीको कान च्वाट्टै काटिदिँदाखेरि त्यो कान जोइन गरिदिनु भयो। अहिलेको मेडिकल साइन्सले गर्न सक्छ त्यो? काटेको कानलाई एकैछिनमा गरिदिन सक्छ? सक्दैन नि। सिन्नुपर्छ, के गर्नुपर्छ, कोहीले हुँदैन, छोडिदिन्छ, गाह्रो छ। तर प्रभुले जोइन गर्न सक्नुभयो। किन भन्दाखेरि चाहिँ पितामा उहाँ हुनुहुन्थ्यो। हालेलुया। यहोवा परमेश्वर, याद गर्नुहोस्, परमेश्वर पितामा स्वयं चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। हालेलुया। प्रियहरू, म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, यदि आज हामी परमेश्वरका दासहरूलाई देखेका छौँ भने, याद गर्नुहोस्, परमेश्वरका दासहरूलाई देखेका छौँ भने अनि पवित्र आत्माको कुरालाई महसुस गरेका छौँ भने हामीले विश्वास गर्नुपर्छ, आदर गर्नुपर्छ, प्रभुले पठाएका व्यक्तिहरू हुन् भनिकन। हालेलुया। आज हामी परमेश्वर खुब प्रेम गर्छौँ भन्छौँ, तर हाम्रो लिडर्सहरू, हाम्रो पास्टर्सहरूलाई हामी कुरा काट्छौँ।
त्यो हुँदैन, गलत हो। येशूले के भन्नुभयो? जसले मलाई विश्वास गर्छ, सुन्नुहोस् है, जसले मलाई विश्वास गर्छ मलाई पठाउनु हुनेलाई विश्वास गर्नुहुन्छ अरे कि? उहाँलाई कसले पठाउनु भएको थियो? कुनै सरकारले हो? हो त? होइन। उहाँलाई चाहिँ यहोवा परमेश्वर पिताले पठाउनु भएको थियो। आमेन, हालेलुया। त हामीले परमेश्वर येशू प्रभुले चुनेका, अभिषेक गरेका व्यक्तिहरूलाई गएर नि पठाउनुपर्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दा प्रिय, म तपाईँलाई के कुरा भन्न चाहन्छु भने फिलिपले त्यही जवाब दिनुभयो येशूले, मलाई देख्यौ, देख्यौ पिता। के बोलेको अहिलेसम्म त मैसँग छौ त। किन भन्दाखेरि चाहिँ येशू प्रभु चाहिँ त्रिएकताको एक रूप हुनुहुन्छ। येशू परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा एउटै हुनुहुन्छ। हामी यो सिद्धान्त मान्छौँ होइन, त्रिएक परमेश्वर है त। हालेलुया। अब हामी प्रेरित 10 अध्यायको 38 पदलाई हामी हेरौँ। यहाँ यसो लेखेको छ, परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। याद राख्नुहोस्, प्रभु येशू जब यस संसारमा हुनुभयो, उहाँले चाहिँ दियाबलसबाट पेलिएकाहरूलाई, शैतानको बन्धनमा परेका व्यक्तिहरूलाई उहाँले के गर्नुभयो? स्वतन्त्र गर्नुभयो। उहाँले सुकर्म गर्नुभयो। निको पार्ने काम सुकर्म हो कि होइन भन्नुहोस् त? बनाउने काम सुकर्म हो कि कुकर्म हो? सुकर्म हो। उहाँले राम्रो शिक्षा दिनुहुन्थ्यो। याद गर्नुहोस्, एउटा स्त्री 18 वर्षसम्म कुप्रो परेको स्त्रीलाई पनि येशू प्रभुले चाहिँ छुटकारा गर्नुभयो। त्यो सुकर्म हो कि होइन भन्नुहोस् त? याद गर्नुहोस्, जन्मेका अन्धाहरूलाई आँखा दिनुभयो, त्यो सुकर्म हो कि होइन? सुकर्म हो नि। मरेका मान्छेहरू जीवित पार्नुभयो। यहाँ कुनै हस्पिटलले मरेका मान्छे जीवित गर्न सक्छ? सक्दैन। जति 1 करोड दिए पनि सक्दैन। ल, 1 करोड 1 अरब दिए पनि सक्दैन। तर येशू प्रभुले फ्रीमा, विदाउट कस्ट, फ्रीमा उहाँले मरेको मान्छे जीवित उठाउनु भयो। तपाईँले कहीँ सुन्नुभयो मरेको लाजलाई जीवित उठाएर पैसा त्यति लियो भन्नु सुन्नुभएको छ यसले? छैन, फ्रीमा गर्नुभयो। हालेलुया। फेरि फ्रीमा लिनुभयो भने अर्थ चाहिँ फेरि पास्टरलाई भेटिनै चाहिँदैन भन्ने कुरा होइन। फेरि याद राख्नुहोस्, फेरि यहाँ त गाह्रो भयो, अलिक कहिलेकाहीँ वचन हामी गलत बुझ्छौँ। उहाँ त परमेश्वर हुनुहुन्थ्यो, उहाँ त आफ्नो सटिक मिसनलाई पुरा गर्न आउनुभएको थियो, त्यसकारण गर्नुभयो। तर अहिले हामी प्रभुको दासहरू यस पृथ्वीमा छौँ, हामीलाई त सेवा गर्न चाहिन्छ, हाम्रो त परिवार हुन्छ, छोराछोरी हुन्छ, भाडा तिर्नुपर्छ, गाह्रो छ। अनि त्यो कुरा पूर्ति गर्नलाई चाहिँ हामीले के गर्नु, भेटी दिनु पर्यो त। हालेलुया, हालेलुया। अनि कहिलेकाहीँ हामी के सोच्छौँ भनेदेखि चाहिँ प्रभुले त सित्तैमा दियो कि सित्तैमा ल्याऊ भनेको छ कि भन्छ। बाफरे, याद राख्नुहोस्, सित्तैमा त यो घरबेटीलाई सँगै गर्न दिँदैन, दिन्छ त? एक महिना भाडा रोकियोस् त, 2-4 दिन छ होला, चाबी लगाइदिन्छ। अनि कहाँ रोडमा गएर सँगै गर्नु के कसो भन्नुहोस् त? बत्तीको बिल आउँछ, अब फेरि त हुँदैन। याद राख्नु होला, के हो भन्दाखेरि रुपियाँ पैसा नै सब कुछ त होइन, तर यो कुराले हामीले सही प्रकारले प्रयोग गर्यो भने यो कुराले परमेश्वरको महिमा हामी गर्न सक्छौँ। हालेलुया, आमेन। त्यस कारणले गर्दा येशू प्रभुले सुकर्म गर्नुभयो। आज त्यो सुकर्म गर्ने परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। उहाँले विभिन्न व्यक्तिलाई निको पार्नुभयो, आज त्यही निको पार्ने येशू तपाईँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। कलस्सी 2:9 भन्छ, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्छ। के याद गर्नुहोस्, येशू ख्रिस्टको, याद गर्नुहोस्, येशू ख्रिस्टमा चाहिँ परमेश्वरको ईश्वरत्व भन्छ के, परमेश्वरको सबै कुरा चाहिँ कसमा बास गर्छ अरे? येशूमा बास गर्छ। यदि येशूमा बास गर्छ भने हामीले कसमाथि विश्वास गर्नु पर्यो? येशूमाथि विश्वास गर्नु पर्यो। हालेलुया, आमेन। अनि त्यही येशू कोरिन्थी 3:16 अनुसार पवित्र आत्माको रूपमा कहाँ बस्नुहुन्छ? तपाईँ मेरो हृदयमा, तपाईँ म भित्र बस्नुहुन्छ। ताली बजाउनुहोस् परमेश्वरलाई। किन बाइबलले भन्छ, you are the temple of God भन्छ, तिमी परमेश्वरको मन्दिर हो भन्नुभएको छ। भन्नुहोस्, म परमेश्वरको मन्दिर हो। मजाले हेर्नुहोस् एकअर्कालाई, तपाईँ परमेश्वरको मन्दिर हो। मजाले एकअर्कालाई भन्नुहोस्, तपाईँ परमेश्वरको मन्दिर हो भन्नुहोस्। म परमेश्वरको मन्दिर हो, म भित्र परमेश्वरको आत्मा बस्नुहुन्छ। तपाईंभित्र परमेश्वरको आत्मा बस्नुहुन्छ। हालेलुया। अब म तपाईँलाई एउटा कुरा बताइदिउँ, तपाईँ म परमेश्वरको मन्दिर, म परमेश्वरको मन्दिर, तपाईँ परमेश्वरको मन्दिर भएपछि तपाईँ र म भित्र को बस्नुहुन्छ? परमेश्वरको आत्मा बस्नुहुन्छ, पवित्र आत्मा बस्नुहुन्छ, अथवा येशूको आत्मा बस्नुहुन्छ। अब येशूको आत्मा बसेको जग्गामा प्रेसरको आत्मा, सुगरको आत्मा, डाको आत्मा, पापको आत्मा, लोभीको आत्मा, छलको आत्मा, ढाँटको आत्मा बस्नु भएन। त्यसलाई निकाल्नु पर्यो येशूको नाममा। ताली बजाउनुहोस्, हालेलुया। किनकि यो जग्गा, यो प्लेस उहाँको। हालेलुया। यहाँ बस्ने अथोरिटी चाहिँ तपाईँको रोगलाई छैन, तपाईँको आफ्नो बिमारलाई, तपाईँको समस्यालाई तपाईँले भन्न थाल्नुपर्छ। तपाईँले भन्नुपर्छ, म परमेश्वरको मन्दिर हुँ, म भित्र चिन्ता बस्नु असम्भव हो, म भित्र रोग र बिमार बस्नु असम्भव हो भनेर भन्नुपर्छ। किन? किन भन्दाखेरि तपाईँ र म चाहिँ चिन्ताको लागि, रोगको लागि, बिमारको लागि सिर्जिएका होइनौँ। यीशु प्रभु चाहिँ तपाईँलाई मलाई रोग ल्याउन, बिमार ल्याउन आउनु भएन। तपाईँलाई मलाई रोग र बिमार निको पार्न, तपाईँलाई मलाई आत्मिक शारीरिक दुवै चङ्गाई गर्न यीशु प्रभु आउनुभयो। हालेलुया, आमेन। त्यसकारण हामीले के कुरा बुझ्नुपर्छ, निको पार्ने व्यक्ति तपाईँ म भित्रै हुनुहुन्छ भने किन खराब चिज हामीमा आउनु पर्यो? हालेलुया। तर कतिचोटि आइलाग्छ, किन? किनकि परमेश्वरको वचनको बाउन्ड्रीभन्दा बाहिर जाँदाखेरि, है त। हालेलुया। हामी अन्तिम वचन हामी हेरौँ, प्रेरित 4:17, 29 अनि 30, है त। तर यो कुरो जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस्। तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनुहुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कर्महरू होऊन्। हालेलुया। जब पत्रुस अनि यूहन्नाले, तपाईँलाई थाहा छ, जब जब यिनीहरूले त्यो एउटा जन्मैको लङ्गडो, प्रेरित 3 अध्यायमा तपाईँले हेर्नुभयो भने जन्मैको लङ्गडो यिनीहरू के अरे सुन्दर नामको ढोकामा लङ्गडो निको पार्यो धेरै मान्छेले चाहिँ। त्यसपछि कसमाथि विश्वास गर्यो? येशू ख्रीष्टको नाममा। मान्छे दङ्गै परे। अनि पत्रुसले गवाही दिएर भन्यो, पवित्र आत्माले भरिएर भन्यो, तिमीहरू वल्लपर नहेर, जुन येशूलाई तिमीहरूले घृणा गर्थ्यौ, तिमीहरू यहुदीहरू, तिमीहरूका गुरुहरूले हेला गर्थ्यौ, आज त्यही येशूको नाउँमा भएको हो यो। त्यस धेरैजनाले चाहिँ त्यहाँ प्रभु येशूलाई विश्वास गर्दाखेरि अब वरपरका धर्मगुरुहरूलाई त गाह्रो पर्यो, के गर्ने अब त सबै हाम्रो त मान मर्यादा इज्जत त सब जाने भयो त आफै। अनि तिनीहरूलाई चाहिँ दोष लाएर पिट्न कुट्न अनि खोज्छन्। अनि यिनीहरूले केही समय गर्छन् पनि, त्यसपछि तिनीहरूलाई के चेतावनी दिन्छन् भने, अब तिमीहरूले यो यीशुको नाम चाहिँ प्रयोग नगर्नु। किन? अहिले पनि शैतानले यीशुको नाम भनेपछि कान बन्द गर्छ नि, होइन? सुन्नै चाहँदैन। यो देशको मन्त्रीको नाम लिनुहोस् या पूर्व राजाको नाम लिनुहोस्, डराउँदैन। अमेरिकाको राष्ट्रपतिको नाम लिनु डराउँदैन। तर येशूको नामदेखि नफरत छ शैतानलाई। अरू जुनसुकै नाम जेसुकै होस्, तपाईँहरू मेरो नामदेखि पनि मतलब छैन, तर येशूको नामसँग चाहिँ ऊ चिडिन्छ, ऊ डराउँछ। म तपाईँलाई एउटा सत्य घटना बताउन चाहन्छु है। अस्ति एक महिना अगाडि होला, मेरो श्रीमती बनेपामा हुनुहुन्थ्यो, माइत जानुपर्छ, मेरो ससुराली बनेपा भएको कारणले। अनि म मेरो श्रीमती लिन जाँदै थिएँ ट्याक्सीमा। अनि त्यस कारण मलाई भोक लागेको कारणले गर्दा मैले ड्राइभरलाई के भने, बिहानै हिँडेको कारणले गर्दाखेरि त्यहाँ सामानहरू पनि ल्याउनु पर्ने कुरियर गर्नलाई। अनि त्यसपछि यो के भन्छ, भक्तपुरको सानो, तपाईँको यो सानो ठिमीबाट हामी जाँदै थियौँ कि, अनि त्यहाँबाट गएर एउटा ठाउँमा त्यो ड्राइभरलाई पनि मैले के भने, अब त हामीलाई अब काम पर्दाखेरि आइराख्ने है, आइराख्ने भएको कारणले गर्दाखेरि म प्रायः बोलाउँछु। अहिले पनि म आज बाइक मैले ल्याइनँ, मेरो सालोले लगेको कारणले गर्दाखेरि, उसको बाइक अहिले बिग्रिएको कारणले मैले ल्याउन पाइनँ। ट्याक्सीमा हामी आयौँ यहाँनिर, त्यही ट्याक्सीमा गएको थियौँ। अब मैले ऊ पनि बिचरा दिनभरि भोकै, अनि अब भोकै, मैले ल खानासाना खाएर जाउँ भने उसले भने ल ठिकै छ, मैले चिनेको ठाउँमा कहिले कहिले काहीँ म यहाँ आउँदाखेरि खाना खाने गर्छु भनेर त्यो एउटा भित्र गयौँ, त्यहाँ तामाङनी रहेछ होइन, एउटा दिदी, तामाङ दिदीकोमा गयौँ खाना चाहिँ। अन्त म त दङ्ग भयो, हामी भात खाँदैथ्यौँ। त्यहाँनिर त एकजना मान्छे छ, त्यो खाना दिने मान्छे त, त्यो त ए कामेकी छ, कामेकी छ, कामेकी छ, म त पृथ्वीमा हिजो मात्रै आएँ भनेर धमिनी रहेछ क्या। झम झम कामेकी कामे गर्छ, अब हिजो मात्रै आयो भन्छ त, म त के के माता हौँ, के के माता हौँ भन्छ होइन, अब गर्छ। मलाई त के अर्को असहज जस्तो लाग्यो, होइन के गरे यो, के फेरि के गरे मैले बुझ्न थिएँ, थाहा थिएन कि फेरि त। अनि यसो अब भात खाएर आइसकेपछि अन्त त्यो त के भन्छ भने अरूहरूलाई पनि यस्तो चाहिँ अर्को ग्राहकहरूलाई पनि अब म आशीर्वाद दिँदैछु गर्ने यस्तो हात गरेर मेरो ल अब म यसो हेर्दै त यस मलाई नि यसो हेर्दै थिएँ, मैले यसो केही बोलेन, म क्रिस्चियन हो भने भनेको छैन, त्यहाँ त म जस्ट ग्राहक भएन गएको हो नि त, थाहा छैन, अब पास्टर त परे जाओस्। अनि यसो गएको त अनि के भन्छ लास्टमा गएर त अब खाना खाएर हात धोएर चाहिँ निस्किने बेला त पैसा दिने बेला ऊ फेरि त्यही साउनी रहेछ कि त कामे तेलमा त्यो दुष्ट आत्मा कामेर के कामे कामे गर्ने, अरू त पुरा त्यो के भन्छ त्यो माता चढ्यो भनेर फुलसुल लगाएको छ गरेर गर्छ। अनि पैसा दिनु त अब आशीर्वाद हामी दुईजनालाई के आशीर्वाद दिन्छ अरे टाइपको। यीशुको नाममा नजिक गएको त म त गर्दा डर गइरहेको थिएन, त्यो त अब डर थियो त, त्यो ड्राइभर त डर कहाँ जान्थ्यो, त्यसलाई त डर लाग्छ नि त, त्यो विश्वास छ। म त मजाले नजिक गएँ, यसरी के रे के भनिस् रे, रोठो ठो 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 रो बस यीशुको नाममा दुष्ट आत्मा चुप, यीशुको नाम नै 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 भन्छ। त्यसको बुढोले के भन्छ, यीशुको नाम त नलिदिनुहोस्, यो दुःख दिएर कि दुष्ट आत्मा त्यसलाई कामेर छ कामेर छ दुःख दिएको त्यही गर्ने। चिनेछस् म तेरो आशीर्वाद तँलाई दुष्ट आत्मा यीशुको नाउँमा हेर मेरो खाना। त्यसको बुढो डरायो, साउजी डरायो। अब नाइ नाइ यीशुको नाम प्रयोग नगरिदिनुहोस्, जानुहोस्। यो सत्य कुरा के, मलाई अचम्म लाग्यो। त्यो दिन फेरि त्यो मान्छे नै, त्यो मसँग गएको मान्छे दङ्गै पऱ्यो, ए बाबा अहिलेसम्म कामेकै थिएन, अरू बेला त राम्रै थियो, आजै त्यसलाई के भएछ भन्छ भने। याद गर्नुहोस्, कामेछ कि त्यसमा। अनि म मेरो पारा चाहिँ यीशुको नाममा, पछि यीशुको नाम नै भने। याद गर्नुहोस्, आज शैतानले पनि यीशुको नाम लिएको चाहँदैन। यहाँ पनि यी धर्मगुरुहरूले यीशुको नाम मान्ने, अरू जुनसुकै नाममा जसै गर, तर यीशुको नाम चाहिँ नाइ भने कि। याद राख्नुहोस्, किनकि थाहा छ यीशुको नाममा सामर्थ्य छ। शैतानको छाला निस्कने गरी त्यो कोर्रा छ नि त। याद राख्नुहोस्, हालेलुया। त्यस कारण गर्दाखेरि यीशुको नाउँ किन नलियो भनेको थाहा छ? यीशुको नाममा चाहिँ आश्चर्यकर्म हुन्छ, यीशुको नाममा त छुटकारा हुन्छ, यीशुको नाममा तपाईँको रोग निको हुन्छ, यीशुको नाममा तपाईँ आशिष हुन्छ। त्यस कारणले गर्दाखेरि अरू नाममा हुँदैन नि त। त्यही भएर जेसुकै नाम लियोस्, तर यीशुको नाम चाहिँ नगरोस् भनेर चाहेको यिनीहरूले। यिनीहरू पनि चल्ला के। हेर्नुहोस् त, शैतानले कसरी प्रयोग गरेको सुरुदेखि नै। यीशुको अरू जेसुकै गर, यीशुको नाम चाहिँ प्रयोग गर्न, तर यिनीहरू के पऱ्यो, के मान्थे र झन् यीशुको नाम प्रयोग गर्न थाले। हालेलुया, ताली बजाउनुहोस्, आमेन। त्यस कारणले गर्दा प्रिय, म तपाईँलाई के कुरा बताउन चाहन्छु भने येशू प्रभु चाहिँ तपाईँ र मलाई निको पार्ने व्यक्ति हुनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।